किराती समाजको मृत्यु निश्चित छ र किराती समाज विघटनतर्फ उन्मुख भइरहेको छ। यो शाश्वत सत्य हो। किराती समाज चाहिँ वैचारिक रूपमा, दार्शनिक रूपमा, सांस्कृतिक रूपमा विघटन हुँदैछ र यो किराती समाज अस्तित्वविहीन अवस्थामा पुगेर किराती समाजको मृत्यु निश्चित छ। मुन्दुम र संस्कृति नरहनु भनेको हाम्रो समाज विघटन हुनु हो, हाम्रो समाजको मृत्यु हुनु हो भन्ने, हामी अस्तित्वविहीन हुनु हो भन्ने ज्ञान चेत पनि छैन। हामी सामाजिक सञ्जालमा आएका भाइरल र ट्रेन्डिङ विषयहरूलाई अन्धाधुन्दा रूपमा हामी चाहिँ पछि लाग्ने समाज भइसकेका छौँ। भिडको पछि दौडिने समाज भएका छौँ। कुनै पनि समाज जब विचारविहीन हुन्छ, जब दर्शनविहीन हुन्छ, जब सिद्धान्तविहीन हुन्छ, जब चाहिँ उद्देश्यविहीन हुन्छ, तब उसले सतही रूपमा आएका यस्तै भाइरल र विभिन्न समसामयिक विषयहरूको पछि दौडिन्छ। ऊ विचारविहीन, ऊ तर्कविहीन, ऊ सिद्धान्तविहीन, ऊ दर्शनविहीन, उसले अन्धाधुन्दा चाहिँ नि आफ्नो अगाडि जे कुरा देख्छ उसले त्यसैलाई फलो गर्छ र ऊ त्यसैलाई पछ्याउँछ। त हाम्रो समाज विचारविहीन, दर्शनविहीन, सिद्धान्तविहीन भइसके पश्चात हामी यस्तै सतही कुराहरूको पछि लाग्ने एउटा ठुलो भिडको पछि दौडिने समाज भइसकेका छौँ। सेवा, म मुलघरे कान्छा। आज म हाम्रो किराती समाज, हाम्रो समुदायको विघटन कसरी हुँदैछ, वैचारिक रूपमा, सांस्कृतिक रूपमा, दार्शनिक रूपमा, सैद्धान्तिक रूपमा हाम्रो किराती समाज कसरी विघटन हुँदैछ र हाम्रो किराती समाजको मृत्यु कसरी निश्चित छ र हाम्रो अस्तित्व कसरी समाप्त हुँदैछ भन्ने विषयमा केही कुराहरू राख्न म गइरहेको छु। किराती समाजको मृत्यु निश्चित छ र किराती समाज विघटनतर्फ उन्मुख भइरहेको छ। यो शाश्वत सत्य हो। यसलाई गहिरेर बुझ्न, यसलाई महसुस गर्न हामीसँग गहिरो सांस्कृतिक चेतनाको आवश्यक पर्दछ। कुनै पनि समाजको मृत्यु हुनु भनेको भौतिक शरीर मृत्यु भएर गए जस्तो होइन। कुनै पनि समाज विघटन हुनु भनेको मानिसको मृत्यु भए जस्तो अथवा समाजको मृत्यु हुनु भनेको भौतिक शरीर, मानिसको भौतिक शरीरको मृत्यु भए जस्तो होइन। समाज जब विचारविहीन हुन्छ, समाज जब दर्शनविहीन हुन्छ, समाज जब संस्कृतिविहीन हुन्छ, समाज जब जराविहीन हुन्छ, समाज जब अस्तित्वविहीन हुन्छ, तब त्यो समाज वैचारिक रूपमा, दार्शनिक रूपमा, सांस्कृतिक रूपमा, दार्शनिक रूपमा र सामाजिक रूपमा त्यो समाजको विघटन हुन्छ र त्यो समाजको चाहिँ मृत्यु भएर जान्छ। हो, अहिले हामी किराँतीहरू, अहिलेको हाम्रो किराँती समाजको वर्तमान अवस्था त्यही छ कि किराँती समाज विचारविहीन समाज, दर्शनविहीन समाज, संस्कृतिविहीन समाज, अस्तित्वविहीन समाजतर्फ उन्मुख भइरहेको छ, जसको एकमात्र अन्तिम गन्तव्य भनेको त्यो समाज विघटन हुनु हो। अथवा किराँती समाज चाहिँ वैचारिक रूपमा, दार्शनिक रूपमा, सांस्कृतिक रूपमा विघटन हुँदैछ र यो किराँती समाज अस्तित्वविहीन अवस्थामा पुगेर किराँती समाजको मृत्यु निश्चित छ। मुन्दुम र संस्कृति हामीले जोगाउन सकेका छैनौँ। किराँत समाजलाई अथवा हाम्रो समुदायलाई, किराँती समुदायलाई मार्गनिर्देशन गर्ने, दार्शनिक रूपमा, सांस्कृतिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा मार्गनिर्देशन गर्ने अथवा डोहोर्याउने हाम्रो मौखिक ज्ञान प्रणालीमा आधारित हाम्रो मुन्दुम हो। त्यही मुन्दुम नै लोप भएर जाने अवस्थामा पुगिरहेको छ। हाम्रो मुन्दुमी, तायामी, हाम्रो रिसिमीहरू, हाम्रो नाक्छोङ, माङपा, नागिरे, कुबी, ज्वाम्चो, वाटाङपा, बुङटोमी, बुङपेन्मी, दोवा, पासिङ, यी सबै हाम्रा धामी बिजुवाहरू मुन्दुम जानेका मुन्दुमी पुर्खाहरू चाहिँ पाको उमेरको कारण उहाँहरू ढल्दै गइराख्नु भएको छ। र युवा पुस्तामा पनि हाम्रो नक्छुङ माङपा धामी बिजुवा उत्रिन चाहिँ एउटा माङको आशीर्वाद लिएर, वरदान लिएर आएका युवा पुस्ताका किराँतीहरूले पनि आफूमा छुई सरेको थाहा पाए पश्चात अथवा आमा बाउले चाहिँ नि कुनै पनि हाम्रो किराँती युवा पुस्ताहरूको चाहिँ नक्छुङ उत्रिने, माङपा उत्रिने चाहिँ एउटा छुई सरेको एउटा आशीर्वाद पाएको थाहा पाए पश्चात मेरो छोराको भविष्य बिग्रिने पर्यो, मेरो छोरीको भविष्य बिग्रिने पर्यो, यो छुई मारिदिनु पर्यो भनेर जान्ने हाम्रो चाहिँ नि धामीहरू, नाक्छुङ माङपाहरूलाई त्यो नाक्छुङ उत्रिने, माङपा उत्रिने, धामी उत्रिने नै चाहिँ नि बाटो बन्द गर्न, त्यो छुई मार्नको लागि चाहिँ रोइ कराई गरेर, अनुनय विनय गरेर जान्ने नाक्छुङ माङपाहरूलाई हारगुहार गरेर छुई मार्न लगाएको घटनाहरू यत्र त्यत्र रूपमा देख्न सुन्न पाइन्छ। यसो हुनु भनेको जबकि हाम्रो किराँती समाज नै, हाम्रो किराँती समुदाय नै मुन्दुमबाट निर्देशित छ। मुन्दुम नै हाम्रो जीवन दर्शन हो। हाम्रो किराँती समाजलाई, किराँत समुदायलाई चाहिँ नि गाइड गर्ने एउटा दार्शनिक आधार हो। त कुनै पनि समाजको दर्शन हराउनु भनेको, कुनै पनि समाजको विचार हराउनु भनेको, कुनै पनि समाजको सामाजिक मूल्य र मान्यता हराउनु भनेको त्यो समाज विघटन हुनुतर्फ हो। त्यसैले हाम्रो नाक्छुङ माङपा, नागिरे, कुबी, ज्वाम्चो, वाटाङपाहरू, बुङटोमी, बुङपेन्मीहरू, दोवा पासिङहरू, धामी बिजुवाहरू हराउँदै गइराख्नु भएको छ, लोप हुँदै गइराख्नु भएको छ र युवा पुस्ताहरूमा पनि पुस्ता हस्तान्तरण गर्ने कामहरू भइरहेको छैन र हामीले स्थापना गरेका सामाजिक सङ्घ संस्थाहरूले पनि संस्थागत रूपमा त्यसलाई चाहिँ कुनै ठोस पहल कदमीहरू गर्न नसकिएको हुनाले अब किराँती समाज यही कारणले केही वर्षभित्रमा जब किराँती समाजको जन्मदेखि मृत्युसम्म गरिने संस्कार संस्कृति नै गर्न नसकिने, मुन्दुम र रिस्या हराएर जाने र दार्शनिक रूपमा मुन्दुमै हराएर गइसकेपछि, मुन्दुम लोप भएर गइसकेको अवस्थामा किराँती समाज दर्शनविहीन समाज हुन्छ, किराँती समाज विचारविहीन समाज हुँदैछ, किराँती समाज संस्कृतिविहीन समाज हुँदैछ, किराँती समाज अस्तित्वविहीन समाज हुँदैछ। यसै कारणले मैले चाहिँ किराँती समाज अब विघटन हुँदैछ, किराँती समाज चाहिँ अब दार्शनिक रूपमा, सांस्कृतिक रूपमा, वैचारिक रूपमा विघटन हुँदैछ र यो समाजको मृत्यु निश्चित छ भन्नुको कारण यही हो। विचारविहीन, दर्शनविहीन, उद्देश्यविहीन, दिशाविहीन समाजतर्फ उन्मुख भइरहेको छ। हामीमा मुन्दुम र संस्कृति जगेर्ना गर्नुपर्छ। मुन्दुम र संस्कृति नरहनु भनेको हाम्रो समाज विघटन हुनु हो, हाम्रो समाजको मृत्यु हुनु हो भन्ने, हामी अस्तित्वविहीन हुनु हो भन्ने ज्ञान चेत पनि छैन। हामी सामाजिक सञ्जालमा आएका भाइरल र ट्रेन्डिङ विषयहरूलाई अन्धाधुन्दा रूपमा हामी चाहिँ पछि लाग्ने समाज भइसकेका छौँ। भिडको पछि दौडिने समाज भएका छौँ। कुनै पनि समाज जब विचारविहीन हुन्छ, जब दर्शनविहीन हुन्छ, जब सिद्धान्तविहीन हुन्छ, जब चाहिँ उद्देश्यविहीन हुन्छ, तब उसले सतही रूपमा आएका यस्तै भाइरल र विभिन्न समसामयिक विषयहरूको पछि दौडिन्छ। ऊ विचारविहीन, ऊ तर्कविहीन, ऊ सिद्धान्तविहीन, ऊ दर्शनविहीन, उसले अन्धाधुन्द चाहिँ नि आफ्नो अगाडि जे कुरा देख्छ उसले त्यसैलाई फलो गर्छ र ऊ त्यसैलाई पछ्याउँछ। त हाम्रो समाज विचारविहीन, दर्शनविहीन, सिद्धान्तविहीन भइसके पश्चात हामी यस्तै सतही कुराहरूको पछि लाग्ने एउटा ठुलो भिडको पछि दौडिने समाज भइसकेका छौँ। हाम्रो मुन्दुम र संस्कृति नाक्चुङ माङपालाई संरक्षण गर्ने कुरा गर्न सकिएको छैन। हाम्रो किराँत इतिहास, 32 पुस्ता शासन गर्ने हामी किराँतीहरू, हाम्रो इतिहास छ, हाम्रो सभ्यता छ, हाम्रो संस्कृति छ, हाम्रो मुन्दुम छ, हाम्रो भाषा छ, हाम्रो पहिचान छ भनेर हामी छाती त पिट्छौँ। तर किराँत इतिहासको पुरातात्विक प्रमाणहरू 32 पुस्ता शासन गर्ने किराँतीहरूको कहाँ कहाँ थियो, दरबारहरू कहाँ थियो, पुरातात्विक प्रमाणहरू के छ, हाम्रो ऐतिहासिक स्थलहरू कस्तो अवस्थामा छ, हाम्रो सांस्कृतिक स्थलहरू हामीले जोगाउन सक्यौँ? हामी केही पनि त्यसमा चाहिँ हाम्रो कुनै वास्ता छैन। हामी अन्धाधुन्द, हामी भिडको पछि दौडिने, हामी चाहिँ सामाजिक सञ्जालमा आएको ट्रेन्डिङको पछि दौडिने, त्यस्तो प्रकारको हामी चाहिँ भिडको पछि दौडिने एउटा विचारविहीन समाज हाम्रो चाहिँ बन्दै गइरहेको छ। किराँत सभ्यता, इतिहास, मुन्दुम र संस्कृति जस्ता कुराहरूलाई एउटा बनी बनाऊ स्क्रिप्टेड एउटा चाहिँ नि नाराको रूपमा मात्र सीमित भइरहेको छ। किराँत इतिहास थियो, 32 पुस्ता शासन थियो, हाम्रो किराँत सभ्यता हो, हाम्रो विरासत छ, हाम्रो शासन थियो, हाम्रो इतिहास थियो, हाम्रो मुन्दुम थियो, हाम्रो संस्कृति थियो, हाम्रो पहिचान थियो, हाम्रो अस्तित्व थियो भन्ने कुरा अब कथा कहानी जस्तो मात्र भइसकेको छ। किनकि हामीले किराँत सभ्यताकालीन ऐतिहासिक स्थलहरू हामीले जोगाउन सकेनौँ, किराँतकालीन गढी दरबारहरू हामीले जोगाउन सकेनौँ, किराँतीहरूको ऐतिहासिक स्थल सांस्कृतिक सम्पदाहरू जोगाउन सकेनौँ। हाम्रो चाहिँ नि साल्पा सिलिचुङ जस्तो, जबकि सुम्निमा र पारुहाङको भेट भएको एउटा पवित्र माटो, पवित्र मुन्दुमी माटोलाई हामीले उपेक्षा गरिरहेका छौँ, वास्ता गरिरहेका छैनौँ, हामीले नदेखे जस्तो गरिरहेका छौँ। हामी सामाजिक सञ्जालमा आउने ट्रेन्डको पछि दौडिरहेका छौँ। आँखा खुल्ला छ तर हामीले केही पनि दिशा देखेका छैनौँ। हामी जे जे अगाडि आएको छ त्यही कुराको पछि दौडिरहेका छौँ। हामीले खुवालुङलाई जोगाउन सकेका छैनौँ। हामीले होलैसुङलाई चाहिँ हामीले हलेसी धाम बनाइसक्दाखेरि हामी जिउँदो लास जस्तो भइसकेका छौँ। मुकुमलुङलाई पाथिभारा बनाइसक्दा जिउँदो लास जस्तो भइसकेका छौँ। पटुक दरबारको, पटुक राजाको दरबार, किराँतीहरूको 28औँ किराँती राजा पटुक हाङको दरबारलाई अतिक्रमण भएर सकिसक्दा पनि हामी जिउँदो लास जस्तो भइसकेका छौँ। किराँती छाप बोर्डमा सीमित छ, हामी जिउँदो लास जस्तो भइसकेका छौँ। बारुवा पोखरी अतिक्रमित भएर त्यो हाम्रो मुन्दुमसँग सम्बन्धित त्यत्रो पवित्र एउटा मुन्दुमी पोखरी हो, त्यसलाई चाहिँ नि अतिक्रमण भएर सकिसक्दा पनि हामी जिउँदो लास जस्तो भइसकेका छौँ। साप्सु धाप अतिक्रमणमा परेर सकिसक्दा पनि हामी जिउँदो लास जस्तो भइसकेका छौँ। दुध पोखरी, अन्य हाम्रा चाहिँ नि जालिम पोखरीहरू भए, सुके पोखरीहरू भए, यी सबै हाम्रो ऐतिहासिक मुन्दुमी स्थलहरू हामीले जोगाउन सकेनौँ। हाम्रो गढी दरबारहरू कतै सेनाले ब्यारेक बनाएर बसेको छ, कतै मन्दिर बनाएको छ, ती सबै कुरा समाप्त भइसक्दाखेरि पनि हामी जिउँदो लास जस्तो भइसकेका छौँ। किनकि हामीमा चेतना, सांस्कृतिक चेतनाको अभाव छ। हाम्रो समाज मृत्यु भइसकेको समाज जस्तो छ र हाम्रो समाज विचारविहीन, दर्शनविहीन, संस्कृतिविहीन, अस्तित्वविहीन अवस्थामा पुगिसकेको छ। त्यसो भएको हुनाले हाम्रो समाज विघटनतर्फ उन्मुख छ। सांस्कृतिक रूपमा विघटन, कुनै पनि समाज विघटन हुनु भनेको वैचारिक रूपमा, सांस्कृतिक रूपमा, दार्शनिक रूपमा, त्यो समाज सैद्धान्तिक रूपमा त्यसको अस्तित्व नरहनु भनेको विघटन हुनु हो। कुनै पनि समाजको मृत्यु हुनु भनेको त्यो समाजमा रहेको दर्शन, विचार, सिद्धान्त मर्नु भनेको, त्यो समाजको सामाजिक मूल्य र मान्यता मर्नु भनेको, त्यो समाजको जरा मर्नु भनेको, अस्तित्व नरहनु भनेको त्यो समाजको मृत्यु हुनु हो। हामी भौतिक रूपमा त यही अनुहार र यही चाहिँ नि किराँती, कथित किराँती भनिने मान्छेहरू त हामी हुन्छौँ, तर अस्तित्वविहीन अवस्थामा हामी चाहिँ हाम्रो कुनै समाजको पहिचानविहीन अवस्थामा हाम्रो समाज चाहिँ जिउँदो लास जस्तो मात्र हुन्छ। किराँती समाजको गहिरो अध्ययन, किराँती समाजमा रहेको हाम्रो समस्याहरूलाई धेरै समयदेखि मैले गहिरेर समाजलाई अध्ययन गरेको हुनाले मैले आफ्नो विचारहरू, मेरो एउटा सांस्कृतिक चिन्ताको विषयहरू, र हाम्रो समाजलाई कसरी माथि उठाउन सकिन्छ र हाम्रो समाजलाई वैचारिक रूपमा, सैद्धान्तिक रूपमा र दार्शनिक रूपमा कसरी एउटा चाहिँ मार्गनिर्देश गरेर डोहोर्याउन सकिन्छ भन्ने एउटा चिन्ता राखेको छु। पहिलादेखि मैले विभिन्न आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत विभिन्न आर्टिकलहरू, लेखहरू लेख्दै मैले आफ्नो विचारहरू व्यक्त गर्दै आइरहेको थिएँ। तर आजको समयमा लेखहरू पढ्न धेरै मान्छेहरूलाई चाहिँ अल्छी लाग्ने, त्यो प्रति चाहिँ मान्छेको चासो नहुने भएको हुनाले मैले आज आफ्नो विचारहरू भिडियो मार्फत राख्दै आइरहेको छु। यहाँहरूले रुचाउनु भयो भने आगामी दिनहरूमा पनि म विभिन्न विषयहरूमा आफ्नो विचारहरू सम्प्रेषण गर्दै आउनेछु। आलाङ्ने सेवा, धन्यवाद।